नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। शुक्रबार काठमाडौँको तीनकुनेमा राजावादीले गरेको हिंसात्मक घटनाको विषयलाई लिएर आज आइतबार संसद तनावपूर्ण स्थितिमा रह्यो, जसका कारण सभामुख देवराज घिमिरेले बैठक नै स्थगित गर्नु पर्यो। बैठकका क्रममा गणतन्त्रवादी दल र राप्रपाका नेताबीच भनाभन भएको थियो। राजतन्त्रवादीलाई संसदबाट निकाल्नुपर्छ भन्ने आरोप लागेपछि राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन आक्रोशित बन्नुभएको थियो। लिङदेनले आफूलाई निकाल्न चुनौती समेत दिनुभएको थियो। बैठकको सुरुमै प्रतिपक्षी सांसद उठेर विरोध जनाएका थिए। संसदमा होहल्ला भएपछि सभामुख देवराज घिमिरेले बैठक स्थगित गर्नुभएको हो। त्यसपछि सत्तापक्षका सांसदले शुक्रबार तीनकुनेमा भएको घटनाको विषयलाई लिएर बोल्नका लागि आवाज उठाए। सत्ता र प्रतिपक्षका सांसदले बोल्नका लागि समय माग गरेपछि सभामुखले बैठक सञ्चालन हुन आवश्यक रहेको बताइरहनु भएको थियो, तर सांसदहरूले विरोध गरिरहेका थिए।
मान्य सदस्यहरू, म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, आज 17 गते चैत्र 2081 भइरहेको छ। 18 गते यहाँहरूले बुझिरहनु भएको छैन, 18 गते वर्तमान प्रधानमन्त्रीले संसदमा आएर सम्बोधन गर्नको लागि भन्नुभएको छ। त्यसले गर्दा प्रधानमन्त्रीले आएर यहाँ जवाफ दिनको लागि, त्यही जवाफ चाहियो भने यहाँहरूको मागलाई सम्बोधन गर्नको लागि 18 गते चैत्रमा संसदलाई वर्तमान प्रधानमन्त्रीले आएर बोल्ने कुराहरू आएको छ। त्यसैले यहाँहरूले सभा सञ्चालन गर्नको लागि आसन ग्रहण गर्नुहोस् र सभा सञ्चालन हुन्छ।
कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट बर्खास्त गरिएको विरोधमा माओवादी लगायत विपक्षी दलले प्रतिनिधि सभा बैठक अवरुद्ध गरिरहेका थिए। आजको बैठकअघि सभामुख देवराज घिमिरेले दलहरूसँग परामर्श पनि गर्नुभएको थियो। आजको बैठक अवरुद्ध हुनुमा सत्तापक्ष र प्रतिपक्षी एक अर्कामा दोषारोपण गरिरहेका छन्। नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ाले देशमा संकट परेको बेलामा सबै दल मिलेर जानुपर्नेमा प्रमुख प्रतिपक्षीका कारण संसद अवरुद्ध भएको दावी गर्नुहुन्छ। उहाँले देशमा समस्या परेको अवस्थामा सांसदहरूले एकताबद्ध भएर संसदमा आफ्नो कुरा राख्न पाउने प्रचलन विरूद्ध प्रतिपक्ष लागेको आरोप लगाउनुभयो। सांसद खतिवड़ाले तीनकुने घटनाको प्रसंगमा संविधान मान्छु भनेर शपथ लिएर आउनेले संविधान समाप्त पार्ने खेल खेलेको आरोप लगाउनुभयो।
सम्पत्ति लुटपाट गर्ने, गाडीहरू जलाउने, मान्छेहरूलाई दिउँसै आगजनीबाट मार्ने काम भएको छ, संविधानमाथि प्रहार भएको छ। संसदमा संविधानको शपथ लिएर आउने र त्यही संसदलाई फेरि त्यही संविधानलाई फेरि समाप्त पार्ने खेल भएको छ। यो बेलामा संसद चल्नुपर्छ भन्ने हाम्रो धारणा थियो। प्रधानमन्त्री भोलि आउने भनेर सभामुखले जवाफ दिइसक्नु भएको छ। प्रधानमन्त्रीले जवाफ दिने र आज संसदमा सबै पोलिटिकल पार्टीका नेताहरूले आफ्ना कुराहरू राख्ने भन्दा पनि संसद चल्न विभिन्न कारणले प्रमुख प्रतिपक्ष लगायतका दलहरूले दिनु भएन। हामी चाहन्छौँ यो संसदमा जनताका कुराहरू राख्ने ठाउँ हो, यसमा सबैले आफ्ना कुरा राख्न पाउनुपर्छ। सत्ता पक्ष प्रतिपक्ष भन्ने आफ्नो ठाउँमा होला, तर देशलाई अप्ठ्यारो परेका बेलामा सबै एकताबद्ध भएर संसदबाट आफ्ना कुराहरू राख्न पाउने प्रचलन हुन्छ र त्यसलाई प्रयोग गरौँ भन्ने हाम्रो धारणा थियो।
सत्तापक्षी नेकपा एमालेका सांसद रघुजी पन्तले संसदमा सबैले बोल्न पाउने संवैधानिक हक भएको बताउनुहुन्छ। उहाँले प्रतिपक्षले संसद अवरुद्ध गरेकाले तीनकुनेमा भएको घटनाबारे गृहमन्त्रीले संसदमा जवाब दिन नपाएको बताउनुभयो। पन्तले पूर्व राजाको नेतृत्व र निर्देशनमा तीनकुने घटना भएको दावी गर्दै त्यसबारेमा संसदमा छलफल गरेर प्रष्ट र साझा धारणा बनाउनु पर्नेमा जोड़ दिनुहुन्छ। प्रधानमन्त्रीले संसदमा जवाब दिन आउँछु भन्दा भन्दै विपक्षीले संसद अवरुद्ध गर्नु उचित नभएको पन्तको दावी छ।
आजको मुख्य विषय 15 गतेको घटनाक्रमबारे हुनुपर्छ। संविधानको रक्षा र संविधानको सुदृढीकरणको लागि यो संसदले एउटा ठोस पाइला चाल्नुपर्छ, ठोस आवाज उठाउनुपर्छ र सरकारलाई मार्गनिर्देशन गर्नुपर्छ भन्ने हाम्रो भनाइ थियो। त्यो कुरा राख्न चाहिँ प्रतिपक्षले दिएन। यो बडा दुःखद हो। स्वाभाविक रूपमा संसदमा प्रतिपक्षले बोल्छ, बोल्न पाउनुपर्छ। प्रधानमन्त्रीले उहाँहरूले उठाएको प्रश्नको बारेमा भोलि आएर म जवाफ दिन्छु भन्दा भन्दै आज जसरी उहाँहरूले हाउस चल्न दिनु भएन, उहाँहरूले नै जुन अडान लिनुभयो त्यो लोकतान्त्रिक चरित्र भएन।
यता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले आज संसदको लाइभ सुनियोजित ढंगले काटिएको आशंका गर्नुभएको छ। सांसद सापकोटाले प्रधानमन्त्री केपी शर्मा ओली असहिष्णु र गैर जिम्मेवार बन्दै गएको र शुक्रबारका घटनाप्रति संवेदनशील नरहेको आरोप लगाउनुहुन्छ।
प्रधानमन्त्री आउँदा साथ हाम्रो कुनै अवरोध हुँदैन र प्रधानमन्त्रीले यी सबै पछिल्ला जे अराजकता, उच्छृङ्खलता र व्यवस्थाका विरुद्धमा जे प्रकारका लुटपाटहरू मचाइयो, मान्छेहरूलाई थुनेर आगो लाएर हत्या गर्ने जे स्थिति सृजना भयो, यी सबैका बारेमा प्रधानमन्त्री त आज हामीले नबोलाए नि आउनु पर्छ, आउनु भएन। त्यसकारण त्यही कुरा हामीले भित्र सभामुख र सत्तापक्षलाई पनि भन्यौँ र संसदमा पनि त्यही कुरा भन्यौँ र भित्र सबैले लाइभ हेर्न पाउनु भएको छैन, लाइभ काटियो। हामीभन्दा ज्यादा उग्र भएर सबै टेबुल ठटाएर उग्रता सत्ता पक्षले बढी देखायो। सिंहदरबार र बालुवाटारबाट यहाँ आउनका लागि 25 मिनटको समय हो प्रधानमन्त्रीलाई। यो व्यवस्थालाई रक्षा गर्नका निमित्त, यो व्यवस्थालाई सुदृढ गरेर लैजानका निमित्त, विधि मूल्य मान्यतालाई सुदृढ गरेर अगाडि लैजानका लागि प्रधानमन्त्री जिम्मेवार हुनुहुन्न।
प्रतिनिधि सभा बैठक अब भोलि बस्दैछ। प्रतिनिधि सभामा भोलि प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्नुहुने कार्यक्रम तय भएको छ। प्रधानमन्त्री ओली र प्रमुख विपक्षी दलका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच पनि आजै टेलिफोन संवाद पनि भएको छ र संसदमा सम्बोधन गर्ने सहमति पनि भएको हो। तीनकुने घटनापछि अहिले गणतन्त्रवादीहरू एक ठाउँमा उभिनुपर्ने कुरा उठिरहेको छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।